सबैजनालाई हाम्रै महान मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद होस्। आज पनि हामीलाई यो आराधनाको सेवामा उपस्थित हुने प्रभुले समय दिनुभयो, त्यसको लागि प्रभुलाई धन्यवाद दिन्छौँ। अब हामी थोरै वचनबाट हेर्नेछौँ। आराधनामा जानुभन्दा अगाडि आउनुहोस् त मेरो साथमा हाम्रो मण्डलीको प्रत्येक वचन रोमी 8 अध्यायको 37 पदलाई पढौँ।
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ।
अनि 8 अध्यायको 1 पद पनि पढ्नुहोस्।
यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्।
अनि हाम्रो पोहोर सालको प्रत्येक वचन पनि
हामी खुसी हौँ, खुबै आनन्द मनाउँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुगेको छ अनि उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्। अनि उहाँलाई शुद्ध र चम्किलो मेहमिन मलमल पहिरिन दियो, किनकि मेहमिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिकताको काम हो।
हुन्छ। हामी सहायताको लागि प्रार्थना गरौँ। मेरो विश्वासयोग्य धर्मीय तेने करुणामय परमेश्वर, तपाईँ बाहेक गर्छौँ। तपाईँको महान प्रेम म प्रति राख्नुभयो, छोड्नु भएन, त्याग्नु भएन। आफ्नो उपस्थिति आज हामीले आराधना सेवाको लगलिकन एक दिनसम्मको दिनुभयो, धन्यवाद दिन्छौँ। अब हामी तपाईँको उपस्थितिमा जस्ता त्यस्ता आत्मा आएका छौँ। उपदेशक 5:1 पद अनुसार तपाईँले आज परमेश्वरको भवन जाँदा आज आफ्नो आज खुट्टाहरूलाई होसियारी गर भन्नुभएको छ। त्यस कारण हामी होसियारीको साथमा आज हामी आएका छौँ। तपाईँले हामीलाई सहायता मात्र गर्नुहोस्, हाम्रो दुर्बलता कमजोरताहरूलाई हटाउनुहोस्। तपाईँ आफ्नो हाम्रो बिचमा मत्ती 18:20 पद अनुसार हुनुहुन्छ। यस कारण हामी आफूलाई अनुशासनमा अनि तपाईँको भयभक्तिमा रहनमा तपाईँले अनुग्रह गर्नुहोस् प्रार्थना छ। अब वचनको समय आएको छ, वचन हामी पढिगएका छौँ। तपाईँ नै बचाउनुहुन्छ, तपाईँलाई परिभाषित गर्ने, तपाईँलाई वर्णन खण्डन गर्ने योग्यता तपाईँ पाउँदिनँ। तपाईँको अमूल्य रगतले एकपल्ट फेरि मलाई धुनुहोस्, शुद्ध हृदय गर्नुहोस्। तपाईँको उपस्थितिमा तपाईँको पवित्र लोकको साथमा रहेर तपाईँको आज यो वचन बोल्ने मलाई योग्य बनाउनुहोस्। प्रार्थना छ, मेरो ओठबाट छुनुहोस्, मेरो ज्ञान समझ मूर्खता घमण्डलाई तपाईँ हटाउनुहोस्। तपाईँ म क्रुसमा आइकन मलाई कुछ पनि रोकेकन तपाईँ मसँग हामीसँग बातचित गर्नुहोस्। सुन्ने कान बुझ्ने मन तपाईँले खोलिदिनुहोस्, ताकि आज यो वचन सुनिकन तपाईँलाई हामी धन्यवाद वा आराधना बढाइ प्रशंसा हामी गर्न सकौँ। अन्धकारको शक्तिले हामीलाई बाधा ल्याउन चाहन्छ, हाम्रो ध्यानलाई भड्काउन चाहन्छ। यस कारण तपाईँको सामर्थ्य हातमा मत्ती 18:18, 16, 19 पद अनुसार म निम्ति बाँध्छौँ, सोखम बाँध्नुहोस्। ताकि हाम्रो विरोधमा, सङ्गति विरोधमा कुनै प्रकारको बात निषेध हामीलाई बचाउनुहोस् प्रार्थना छ। मत्ती 4:10 सरकार छौँ, व्यवस्था 88:7 पद अनुसार तपाईँले आज भगवान्को काम प्रार्थना गर्दै आज आफ्नो उपस्थिति मात्र दिने काम प्रार्थना गर्दै अब हामीलाई आज प्रभु आज तपाईँको वचन सुन्ने एकाग्रता मात्र दिने काम प्रार्थना गर्दै धन्यवाद छोडी बिन्ती अनि प्रार्थना प्रभु येशू ख्रीष्टको गर्नुहोस्।
आमेन।
यहाँ हामीले रोमीको 8 अध्यायको 37 पद, यो साल हामीलाई प्रभुले दिनुभएको प्रत्येक वचन हो, हामी सबैलाई थाहा छ है। एकपल्ट फेरि पढ्नुहोस् त
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ।
है। यहाँ चाहिँ तपाईँ र मैले हामीलाई दिएको प्रत्येक वचनलाई हामीले हेर्नै पर्छ, बुझ्नुपर्छ र परमेश्वरले कुन उद्देश्यले तपाईँलाई मलाई चाहिँ प्रत्येक वचन दिनुभएको भन्ने कुरा हामीले जान्नुपर्छ। यो अध्याय नै हामीले अस्ति पनि हामीले नयाँ सालमा थोरै हेरेका थियौँ होइन। यहाँ चाहिँ विशेष परमेश्वरले तपाईँ र मलाई चाहिँ विजेताहरूभन्दा पनि बढी छौ, हामी चाहिँ विजेताभन्दा बढी छौँ भनेर प्रभुले यहाँ भन्नुभएको छ है। यो विजेता भनेको चाहिँ के हो भन्ने कुरालाई पहिला हामी बुझ्नुपर्छ होइन। विजेता भनेको चाहिँ विनर होइन, कन्करर भन्छ खासमा, यी विनर भन्दा कन्करर चाहिँ राम्रो होइन। चाहिँ सबैलाई जित्नेलाई चाहिँ के भन्छ, विजेता भनिन्छ हो। त्यो विजेता भन्दा महान बढी, यहाँ चाहिँ बढी छ, पुरानोमा चाहिँ महान लेखेको छ होइन। यसको मतलब त्यसको अगाडि अब चाहिँ जित्नुपर्ने कुनै पनि कुरा छैन, बुझ्दै हुनुहुन्छ नि। विजेताभन्दा महान भनिसकेपछि त्योभन्दा अगाडि उसले जित्नुपर्ने कुरा केही पनि छैन। जस्तै उदाहरणको लागि अहिले अब के अरे वर्ल्ड कप हुँदैछ क्रिकेट, सबैलाई थाहा छ होइन। अहिले खेल्दैछ, हारे पनि खेल्नु पाइरहेको छ अहिले होइन। नेपाल दुईपल्ट हारे, अझै दुईपल्ट खेल्छ होइन। तर जब जब फाइनलमा जितिसकेपछि त्यो अर्कोसँग खेल्नु पर्दैन, त्यो विनर हो, हुँदैन नि।
त्यसपछि अब यो 2026 को वर्ल्ड कपको विनर फल्ना भनेर चाहिँ घोषित भइसकेपछि सालौँ साल पछिसम्म पनि 2026 को विनर को हो भन्दा चाहिँ त्यो देशको नाम आउँछ, होइन? त्योभन्दा अर्को मान्छे हुनै सक्दैन, अर्को टिम हुनै सक्दैन, होइन? त्यसलाई चाहिँ के भन्छ? विजेता भनिन्छ, बुझ्नु नि हो। अब त्यो विजेता भन्दा नि के अरे फेरि महान अरे क्या, बुझ्नु नि? कस्तो खाले अचम्मको कुरा गर्दैछ है हो। तपाईँ मेरो जीवनमा परमेश्वरले यस्तो विजेता तपाईँलाई राख्न चाहनुभएको छ, यस्तो विजेता तपाईँलाई मलाई बनाउन चाहनुभएको छ, ताकि तपाईँले चाहिँ हराउनु पर्ने कुरा केही पनि छैन, तपाईँ मैदानमा उत्रनु पर्नै पर्दैन अब त्यसपछि, बुझ्नु नि है। त्यस्तो प्रकारको विजेता प्रभुले तपाईँ मलाई बनाउन चाहनुभएको छ। अब त्यो विजेता केमा चाहिँ हामी विजेता हुने त, होइन? हामी चाहिँ केमा विजेता हुनुपर्ने त खासमा त, होइन? हो किन त हामी त आफ्नै श्रीमतीसँग हार्ने मान्छे, आफ्नै श्रीमानसँग हार्ने मान्छे, होइन? हामी आफ्नै रिससँग हार्ने मान्छे, होइन? हो, आफ्नै घमण्डसँग हामी हार्ने मान्छे हो। कति कुराले हामी हार्छ, कहिले कहिले आफै म कस्तो रिसाएको होला हौ जस्तो लाग्छ कहिले कहिले, होइन? म कस्तो भएको नि भन्ने हुन्छ, होइन? त्यो के हो? त्यो भन्नुको मतलब तपाईँ आफैसँग के हुनुभएको छ, हारिराख्नु भएको छ, होइन? हो कि नि त? तर प्रभुले के भन्छ, तिमी चाहिँ विजेता हुनु बढी हो है भन्दैछ फेरि है। यहाँ अब भयो त, अब म आफैलाई खानेकुरामा पनि मैले जित्न सक्दिनँ, होइन? अब म बिमारी मान्छे छ, तर यहाँ चाहिँ राम्रो मिठो दियो भने मुख मैले चाहिँ बार्नै सक्दैन अब, होइन? आज त एक दिन खाइदिउँ, भोलिबाट खाँदिनँ भनेर चाहिँ के गर्छ, खाइहाल्छ। त्यसलाई विजेता भन्नु मिल्छ? मिलेन नि। एउटा मासुमा चाहिँ के हुँदैन, विजय हुन सकेन। एसाव पनि त्यस्तै भएको थियो, होइन? हो, भोक लागेला त्यो सुरुवातमा मासँग ऊ के भयो, हारे पठाए, होइन? अब त्यस्तो मान्छे हामीलाई खानाको लागि, लाउनको लागि, होइन, कुनै पनि कुराको लागि त हामी जित्न सक्दैनौँ भने, आफ्नो मन बाँध्न सक्दैनौँ भने हामी कसरी विजेता भयो त फेरि, होइन? हो कि भन्दा प्रभुले के भन्छ, तिमीहरू विजेता भन्नेमा के छ अरे, बढी छौ भनिसकेपछि त विजेता भइसकेको हो नि त, होइन त? हो, हामी चाहिँ के छ अरे, विजेता भन्ने बढी छौँ, होइन? तर आज हामी आफ्नै अवस्थालाई हेर्दा हुँदै, होइन, आफ्नै चाहिँ बानी व्यवहारलाई हेर्दा हुँदै, आफ्नै स्वभावलाई हेर्दा हामी के छौँ फेरि, हरुवा छौँ, होइन? हरुवा छौँ। अघि भनिहालेँ नि, खानेकुरामा, रिसको कुरामा, होइन, कुनै पनि कुरामा हामी के हुन्छ आफूलाई जित्नै सकेको छैन। हो, म आज दिनभरि रिसाउँदिनँ है भनेर बस्नु सक्नुहुन्छ? हुँदैन। हो, आज एक दिनभरि खान खाँदिनँ भन्दा नि बरु खान नसक्ला मान्छेले, होइन? तर के गर्छ, गाह्रो हुन्छ, तर पनि सधैँ उसले के गर्नु सक्दैन, बार्नु सक्दैन, होइन? अब यो अब 18 तारिकदेखि आउँदैछ, होइन? एक महिना चाहिँ उनीहरूको चाहिँ फास्टिङ हुन्छ, यस्तो रिसाउँछ, यस्तो रिसाउँछ, होइन? 12 बजेपछि त उता त्यस्तो रिसाउँछ नि, उसको अगाडि गाडी छ, उता ट्राफिक छ अगाडि, पछाडि हर्न हानेको हरै घर, अब कहाँ जानु त, अगाडि ट्राफिक हुन्छ। अस्ति त एउटा बजेले त ढोका ढक ढक हानेर अगाडि जा भन्छ, अगाडि गाडी छ त भनेको फर्केर गयो। अब त्यस्तो खालको आएर उत्रेर आएर ढोका हान्छ हौ मलाई, अब हुन्छ नि, त्यस्तो रिसाउ हुन्छ। भनेको मतलब त्यो विजेता भन्नु मिलेन, होइन? हो किन भन्दा हो, यस कारणले गर्दा तपाईँ र मलाई तर प्रभुले के भन्नुभएको छ, तिमीहरू चाहिँ विजेताभन्दा महान हो है, है, तिमीहरू त के हो अरे, विजेताभन्दा महान हो है। अब यो मनमा राख्नु पर्ने, प्रभुले त मलाई के भन्नुभएको छ, विजेता भन्दा पनि तिमी के छौ, महान छौ, बढी छौ, तर म आफ्नै कुरामा के हुन सकिरहेको छुइनँ, विजय हुन सकेको छैन है। यसको मतलब यहाँ चाहिँ तपाईँ मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामी आफैले आफैलाई विजेता बनाउन सक्दैनछौँ, होइन? नै त मान्छेले आफूले आफूलाई त कस्तो दामी बनाउन खोज्छन्, होइन? हो किन भन्दा रोमी किताब यही 7 अध्याय, यहाँ 8 अध्यायको छ, होइन? यो 7 अध्यायमा हेऱ्यो भने म जे कुरा गर्दिनँ भन्छु म त्यही गर्छु भन्छ। यो चाहिँ ठिक छैन भन्ने थाहा छ अरे क्या उसलाई, तर के गर्छ अरे उसले त्यही कुरा के अरे गरिराखेको हुन्छ अरे क्या। भन्नु त आउनु त 7:15 पढ्नुहोस् त।
7:15।
किनभने म जे गर्दछु सो म बुझ्दिनँ, किनकि जे म चाहन्छु त्यो पनि गर्दिनँ,
म जे गर्दछु, हजुर,
त्यो म गर्दिनँ।
त्यो म गर्दिनँ, तर जे म घृणा गर्दछु।
19 पद पढ्नुहोस् त।
किनकि जुन असल
पढ्नु।
कुरा म चाहन्छु त्यो म गर्दिनँ, तर जुन खराब कुरा म चाहदिनँ त्यही म गर्दछु।
हेर्नुहोस् त, अब हाम्रो अवस्था यस्तो छ, जुन असल कुरा हो त्यो म चाहिँ गर्छु भनेर चाहिँ गर्छ, तर के अरे गर्दैन अरे। हो, अब यो चाहिँ खराब कुरा है, होइन? रिसाउनु खराब कुरा हो, झगडा गर्नु खराब कुरा हो, होइन? अरूलाई गाली गर्नु खराब कुरा हो, होइन? अब चाहिँ यस्तो नराम्रो लगाउनु खराब कुरा हो, संसारसँग मिल्नु खराब कुरा हामीलाई थाहा छैन नि त, थाहा छ नि। तर हामी चाहिँ त्यो कुरा गर्दैनौँ। अब म अबदेखि के हुँदैन, त्यस्तो कुरा गर्दिनँ भन्छ, तर के गर्छ फेरि गरिरहेको हुन्छ, होइन? जुन कुरा म गर्दिनँ भन्छ त्यही कुरा गर्ने कुरा के हो अरे फेरि? त्यो त पाप हो अरे नि त, हामीभित्र भएको पाप। पढ्नुहोस् त्यसलाई 20 पद।
अब
अब जुन कुरामा म चाहदिनँ त्यही गर्दछु भने त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जसले पवित्र बास
चाहदिनँ त्यही गर्दछु भने त्यो गर्ने चाहिँ म होइन रहेछु, पाप पो रहेछ, होइन, म भित्र
जो म भित्र बास
जसले
बास गर।
गर्दछ।
म भित्र बास गर्दछ।
हेर्नुहोस् त, यहाँ के मलाई थाहा छ यो कुरा खराब हो, म गर्दिनँ भन्दैछु, तर म त्यही गरिरहेको छु कि घरिघरि, होइन? यो कुरा असल छ म गर्छु भन्छ, त्यो कुरा म गरेको छुइनँ भनेको मतलब को रहेछ अरे? तपाईँ म होइन सर, को रहेछ अरे? पाप पो। हाम्रो भित्रको पापले त्यो कुरा सिकाइरहेको छ, गर कि गर, होइन त। एकजना मान्छेले सुर्ती खाने मान्छेलाई घुच्चोमा ढ्याममा हान्छ, सुर्ती खा भन्छ अरे क्या, होइन? हो, बिचरा खाँदिनँ भन्दा पनि खानै पर्छ, रातको राति उठेर पनि खानुपर्छ, होइन? कतिचोटि मेरो गाडीमा आउँछ कि इन्डियनहरू आउँछ, सुर्ती माडेर पस्छ भित्र, होइन? भाइ यो सुर्ती मत खाऊ, बाहिर खाएको आऊ भन्छ कहिले कहिले, कहिले नफालै भन्छ, त्यहीँ यसो यसो गरिदिन्छ, फ्याँकेन भन्छ फेरि, हो त्यस्तो खाले नखाइ सक्दैन। त्यो के हो त्यो? उसलाई थाहा छ नि त यो नराम्रो कुरा हो, थाहा छैन भन्नु त थाहा छ नि, तर पनि उसले के गर्छ, खाए नखाइ सक्दैन। किन? पाप छ नि त्यहाँभित्र। जबसम्म हामीभित्र पाप हुन्छ नि, हाम्रो आफ्नो खराबीलाई हामी के गर्न सक्दैनौँ, जित्न सक्दैनौँ। हाम्रो खराबीलाई हामी के गर्न सक्दैनौँ अरे, विजय गर्न सक्दैनौँ। जब अब हामीमा पाप छ भने हामीले कसरी चाहिँ विजय हुने, हामी कसरी असल हुने त? किनभने असल त हामी गर्नै सकिरहेका छैनौँ, होइन? खराब मात्रै गर्दिनँ भन्दा पनि गरेको गरेछौँ हामी, भनेपछि त हामी विजेता भएन नि त, होइन? हो। तर प्रभुले के भने अरे, तिमीहरू त के हुन्छ अरे, विजेता हो है भन्छ फेरि। ल हो, अब हेर्नुहोस् त, यस्तो गाह्रो हुन, प्रभुले मलाई त विजेता भन्नुभएको छ, तर म आफ्नो पापदेखि, आफ्नै चाहिँ के अरे स्वभावदेखि म के गर्नु सकेको छुइनँ, विजय हुनै सकेको छैन। मेरो लाउने कुरामा, होइन, खाने कुरामा, घुम्ने कुरामा, अरूसँग बोल्ने कुरामा म के हुन सकेको छैन, विजय हुनै सकेको छैन। म कसरी विजय हुने त भनेपछि त्यसको मूल जरा त के रहेछ अरे, पाप रहेछ। जबसम्म तपाईँ ममा चाहिँ पाप हुन्छ नि, तबसम्म त मैले के हुन सक्दिनँ, विजय हुन सक्दैन। बुझ्नुहुन्छ? यदि तपाईँमा चाहिँ त्यो पाप छ भने नि, त्यो जबसम्म तपाईँको त्यो पाप तपाईँकोबाट निस्केर जाँदैन, तपाईँले त्यो गर्दिनँ भन्ने पनि तपाईँले गर्नै पर्छ क्या, बुझ्नु नि? गर्दिनँ, तपाईँले कम्पनीमा चाहिँ म गर्दिनँ भन्न सक्छ?
सक्दैन।
सक्दैन। टु जानुपर्छ। बिहान 5 बजे ड्युटी हुन्छ, 4 बजे उठ्नु पऱ्यो, होइन?
हजुर।
हो कि भन्दा 12 घन्टा गर भनेर चाहिँ गर्दैछ, हो होइन?
हो।
16 घन्टा पनि गर भनेर गर्नै पर्ने पर्दैन। रमदानमा अब सलुनमा काम गर्ने उतै सुते बस्छ, 3-4 दिन उतै सुत्छ ईदको बेलामा म गर्दिनँ भन्न पायो?
पाएन।
पाएन। किन? त्यहाँ चाहिँ पैसाको कुरा छ नि त, बन्धनको कुरा छ नि त, होइन? हो, करार कुरा छ नि त, तपाईँले कम्पनीसँग त्यो करार बाँध्नु भएको छ नि त, होइन?
हजुर।
यसको मतलब तपाईँ र मलाई पनि जब हामीले कुरा चाहिँ म गर्दिनँ है, खराब कुरा गर्दिनँ भनेर चाहिँ तपाईँले सोचे तापनि तपाईँ त्यो पापको बन्धनमा भएको कारणले तपाईँले त्यो के गरेको छ, गर्नै पर्ने हुन्छ क्या, बुझ्नु नि?
हजुर।
यस कारणले गर्दा सबैभन्दा पहिलो इम्पोर्टेन्ट कुरा चाहिँ यदि तपाईँ र म चाहिँ विजेता बन्ने हो भने तपाईँ र ममा चाहिँ के हुनु भएन अरे, पाप हुनु भएन। यदि तपाईँमा पाप छ भने नि तपाईँले असल कुरा गर्न सक्नुहुन्न, तपाईँले खराब कुरा गर्दिनँ भन्दा नि गर्नै पर्ने हुन्छ। कारण चाहिँ के रहेछ अरे, हामीभित्र बास गर्ने पापको कारणले गर्दा। यस कारण प्रभुले तपाईँलाई मलाई चाहिँ विजेता बनाउन चाहनुभएको छ। अब विजेता भन्नको लागि तपाईँ मैले के गर्नु पर्यो अरे, पाप चाहिँ फाल्नुपर्छ। हामी आफै फाल्न सक्छौँ पाप?
सक्दैन।
सक्दैन नि। सक्ने हो भने कति असल मान्छे हुन्थ्यो, होइन? यस कारणले गर्दा त्यो पदको 37 पदको माथिल्लो भागमा के भनेको छ, यी सबै कुरा, तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो। हामी त विजेता कसरी? उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो, उहाँको कारणले गर्दा मात्रै हामी के हुन सक्छौँ, विजय हुन सक्छौँ। हाम्रो आफ्नै तागतले, होइन, आफ्नै सामर्थ्यले, होइन, आफ्नै बुद्धिले, हो, आफ्नै धनले, हो, हामी के हुन सक्दैनौँ, विजय हुन सक्दैनौँ। है, अस्ति हामी कुरा गर्दै थियौँ, आजकल यस्तो प्रकारको चाहिँ एउटा ट्रेड चलेको छ क्या, है। यहाँ कतिलाई मन दुख्ला चाहिँ, अनि मन दुख्नु पनि राम्रै कुरा हो, होइन? मन दुख्नु भने वचन बुझ्यो भन्ने थाहा हुन्छ क्या, तर दुखिसकेपछि त तर्किनु चाहिँ भएन, हो। के छ भने आजकल विदेशमा आउनेहरू भएको कारणले मैले भनेको, हाम्रो मण्डलीमा पनि कतिजना छन्, उनीहरूले के भन्छन्, सेवा चाहिँ आउँदैनन्, दसौँ भेटी चाहिँ उता पठाइरहेको हुन्छ क्या, हुँदैन? अनि भन्छन् म सेवा नगर्ने के हो त, केले गर्दा मेरो दशांश भेटीले त सेवा भइरहेको छ नि भन्छ, भन्दैन भन्नुहोस् त? सुनेको सुनेको छैन भन्नुहोस् त? राइट कुरा हो त्यो, राइट कुरा हो। परमेश्वरले कहिले धन माग्नु भयो? भएन हो। अनि जब हामी भेटी चढाउँछौँ भने, दशांश दिन्छौँ भने पहिलो कुरा चाहिँ तपाईँ म आफै के हुनुपर्छ? उपस्थित हुन, आफै नै ग्रहणयोग्य हुनुपर्छ। हाबिलले चाहिँ भेटी चढाए होइन, प्रभुले कसलाई ग्रहण गर्नुभयो? भेटीलाई ग्रहण गर्नुभयो? हाबिललाई पहिला ग्रहण गर्नुभयो। कैनको भेटी किन रिजेक्ट गरे परमेश्वरले? किन कैनलाई परमेश्वरले रिजेक्ट गर्नुभयो पहिला, होइन? अनि उसको भेटी पनि रिजेक्ट गरिदिएको। यस कारण तपाईँले चढाएको भेटी होस् चाहे दशांश होस्, तर तपाईँ योग्य छैन भने त्यो के छैन, काम छैन। त्यसले त उल्टो रिस पो उठाउँछ होइन, मैले यत्रो दशांश पठाएको, यस्तो भन्छ कतिजनाले, यत्रो दशांश पठाएको, यत्रो पैसा पठाएको होइन, मलाई वास्ता गरेन आएर होइन, मलाई सेवा दिएन है, त्यो रिस पो उठ्छ, मैले यो गराइदिएको यस्तो उसो गराइदिएको। आजकल त्यस्तो हुँदो रहेछ क्या है। त्यस्तो चाहिँ मण्डलीमा नहोस् भन्ने म चाहन्छु हो। के गर्छ भने दशांश भेटीहरू चाहिँ बाइबलले भने चाहिँ है, त्यो त अब सब्जेक्ट त होइन, कुरामा कुरा हो होइन। दशांश भने चाहिँ परमेश्वरको भण्डारमा ल्याऊ भन्ने कुरा छ, तर हामी त्यो दशांशलाई के गर्छौँ? भण्डारमा ल्याउने भनेको आफू खुसी चाहिँ त्यसलाई चाहिँ आफ्नो, जस्तै मण्डलीमा चाहिँ हामी सिधै दशांश दिँदैनौँ, के गर्छौँ अरे? कुर्सी किनिदिन्छौँ अरे होइन, अरू के गर्छौँ, अब केही कुरा गरिदिन्छ क्या होइन, हो कि त? अब उदाहरणको लागि सबैजनाले अब दशांश आफ्नो खुसी ल्याउने भयो, त्यो त आफ्नो खुसी भयो नि त। बाइबलले भन्छ परमेश्वरको चाहिँ नि के अरे सम्पत्तिलाई चाहिँ हक नचलाऊ भन्छ होइन। पहिलो के अरे पत्रुस 5 अध्यायमा कुरा बताएको छ, त्यो कुरा 6 अध्यायको 5 पदमा हो। यसको मतलब तपाईँले दशांशलाई आफ्नो खुसी प्रयोग गर्दै हुनुहुन्छ हो। अब मण्डलीमा के छ आवश्यकता? पैसाको आवश्यकता छ, घर बनाएको, मण्डली घर बनाएको, अब भेटी तिर्नुपर्ने छ, अब त्यहाँ चाहिँ लोन कहाँबाट निकालेको छ, त्यहाँ तिर्नुपर्ने छ, तर तपाईँले पैसा दशांश दिनु भएन, के गरिदिनु तपाईँले? चामल लगिदिनुहोस् हो। तपाईँले चामल लगिदिनु, अर्कोले पनि चामल लगिदिनु, अर्को पनि चामल, घरमा त सेवा गर्नु त चामलै चामल। आवश्यकता के छ त्यहाँ? पैसाको आवश्यकता छ, तर तपाईँले के लगिदिनुहुन्छ? चामल लगिदिनुहोस्। बाइबलको सबै कुराको दशांश भनेको मतलब तपाईँको घरमा चाहिँ बाख्रा छैन, बाख्राको दशांश तपाईँले के हुनुपर्छ? बाख्रै लानुपर्छ, बुझ्नुभयो? पहिला हाम्रो मण्डलीमा अझै पनि धान भक्कारीको भएको धान आउँछ, हो कि होइन त? कोहीले कुन प्रकारको धान लाउँछ, कुनै प्रकारको त्यो फरक भए तापनि ल्याउनु सबैले, त्यो प्रकार के हो? सबै प्रकारको दशांश। तपाईँले काम गर्नुभएको छ, सेलेरी आएको छ, पैसा आएको छ, पैसा तपाईँले दशांश दिनु पऱ्यो नि होइन र? हो कि होइन भन्दा? सबै कुराको दशांश त्यो हो नि त। तर हामीले के गर्छौँ? आफूले पाएको पैसालाई केमा पठाइदिन्छौँ? सुँगुर किनेर दिइपठाउँछौँ होइन। मण्डलीमा चाहिँ कोहीले बाजागाजा किनेर दिएको हुन्छ होइन, हो कि भन्दा? किबोर्ड गिटार किनिदिन्छ क्या, आफ्नो पाकेटबाट होइन, दशांश पैसाले किनिदिएको हुन्छ। अनि नाम के आयो? फल्नाले किनिदिएको गिटार आएको आएन नाम? ओ यो त फल्नाले हो न, अब कुवेतबाट पठाइदिएको गिटार हो नि यो त भनेर सबलाई सुनाइरहेको हुन्छ। आएर उसले कसको पैसा चलाएको छ अरे? प्रभुको पैसा हो नि त नि, के अरे दशांश त प्रभुको पैसा हो कि होइन? त्यहाँ कसको नाम आउनुपर्छ? प्रभुको नाम आउनुपर्ने हो नि त। तर उसले चाहिँ त्यो पैसा मण्डलीमा हालिदिएको, मण्डलीले किन्थेन त, फेरि चाहेको आवश्यकता परेको कुरा, किनभने त मण्डलीले किनेको हुन्थ्यो नि त, प्रभुको नाम आउँथ्यो नि त। तर उसले आफू खुसी किनिदिएको कारणले गर्दा नाम कसको आयो? त्यो व्यक्तिको आयो होइन, बुझ्नुभयो नि? भेटी दशांश यस प्रकारले चाहिँ अहिले आजकल यी दिनहरूमा चाहिँ भयो। यसकारण हामी प्रभु भोजमा प्रभुको आराधना चढाउन आउँदा हुँदै हामी आफै के हुनुपर्छ? ग्रहणयोग्य हुनुपर्छ। चाहे हामी आराधना चढाउन किन नहोस्, चाहे भेटी चढाउनु किन नहोस्, बाइबलले भन्छ होइन, भेटी चढाउँदैन हामी के हुनुपर्छ? सबैसँग मेलमिलाप बसेको हुनुपर्छ भन्छ होइन। यसो यहाँ पढिहाल्छ त्यसलाई मत्तीको किताबमा 5 अध्याय
1 पद।
पढ्नु त।
यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायौ भने र त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ भनी सम्झना आयो भने आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यस पछाडि आएर आफ्नो भेटी चढाऊ।
है हो, यहाँ के भन्दैछ? तिमीले चाहिँ भेटी ल्याउँदैछौ भने होइन, प्रभु घरमा भेटी ल्याउँदैछौ भने भेटी ल्याउँदा हुँदै तपाईँलाई याद आयो, ओहो म त फल्ना भाइसँग, यहाँ भाइ लेख्दा चाहिँ भाइहरू मात्र रहेछ, हामीलाई नभन्नु नि, दिदीबहिनी भने दिदीबहिनीले ओहो म फल्ना भाइसँग फल्ना बहिनीसँग म के छैन, मेलमिलापमा छैन, हो उसँग म रिस गरिरहेको छु, झगडा गरिरहेको छु भने के भन्छ, त्यो भेटी त्यहीँ छोडेर जाऊ, गएर के गर्नु अरे, मेलमिलाप गर्नु, त्यसपछि आएर के गर्नु, भेटी चढाउनु। यसको मतलब यो भेटी चढाउनुभन्दा अगाडि तपाईँको पैसाभन्दा महत्त्वपूर्ण के रहेछ यहाँ? तपाईँको मेलमिलाप हो। तपाईँको पैसाभन्दा महत्त्वपूर्ण के छ यहाँ? शान्ति हो है, एकतामा आउने कुरा हो है। हामी पनि प्रभु, हामी यहाँ के अरे आराधना चढाउन आएका छौँ। हामी आराधना चढाउनु एक प्रकार के हो? भेटी हो होइन। बाइबलले भन्छ धुप चढाउने काम हो। यदि तपाईँले आराधना चढाउँदा भन्दा अगाडि तपाईँ कोही भाइसँग रिस छ, कोही बहिनीसँग रिस छ भने तपाईँले के गर्नुपर्छ? आराधना चढाउनु मिल्दैन। तपाईँ के गर्नुपर्छ? पहिला मेलमिलाप गर्नुपर्छ। अनि मात्रै तपाईँले चढाउनु जति नै राम्रो चढाउनुहोस् न होइन, हो रुद्दै कराउँदै चढाउनुहोस् न, तर तपाईँको भेटी के हुँदैन? ग्रहण हुँदैन। तपाईँको आराधना के हुँदैन? ग्रहण हुँदैन। तर तपाईँले चाहिँ प्रभुलाई खल्ली बल्ली म आराधना चढाउँदिनँ आज होइन, खल्ली बल्ली म भेटी चढाउँदिनँ, बरु त्यो भाइसँग त्यो बहिनीसँग म मिलामा बस्दिनँ भनेको मतलब के हो? पापले तपाईँलाई के गर्दैछ? जित्दैछ हो। त्यो पापले तपाईँलाई के गर्छ त? असल काम गर्न दिएको छैन त। मेलमिलाप बस्नु भनेको असल काम हो कि होइन? हो। शान्तिमा बस्नु मेलमिलाप काम के अरे असल काम हो कि होइन भन्दा, तर तपाईँको रिसले गर्दा तपाईँले के गर्छ? त्यसलाई दिएको छैन, त्यो पापले तपाईँलाई दिएको छैन। यस कारणले गर्दा प्रभुले चाहिँ तपाईँ मलाई त्यो विजेता बनाउन चाहनु हुँदै तर तपाईँलाई विजेता गर्न नदिने काम के रहेछ? पाप रहेछ। तपाईँले त्यो पापलाई के गर्नुपर्छ? तपाईँले फाल्नुपर्छ। त्यस कारणले गर्दा भन्छ जो प्रभु हुनुहुन्छ जसले हामीलाई विजेता गराउनु भयो, आज उहाँको प्रेमको कारणले गर्दा मात्रै हामी विजेता हुन सक्छौँ होइन। यस कारणले गर्दा हामीले यहाँ दुई तिनवटा कुरालाई हामी हेरेर बन्द गर्छौँ। हामी 8:1 पद पढ्नुहोस् त।
यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्।
हजुर हजुर, हेर्नुहोस् है, अब यहाँ चाहिँ प्रभुले तपाईँ र मलाई होइन एउटा विजेता बनाउन चाहनुभयो, विजेताभन्दा महान बनाउन चाहनुभयो। अझ ख्रीष्टको प्रेमले गर्दाखेरि हामी चाहिँ विजेताभन्दा महान हुन सक्छौँ होइन। अब त्यो विजेता हुनलाई रोक्ने कुरा चाहिँ पाप हो भने अब त्यो पापलाई पनि के गर्नुपर्छ? अब फाल्नुपर्छ, छोड्नुपर्छ है। आज हामी सबैलाई थाहा छ पापलाई केले धुन्छ अरे? येशू ख्रीष्टको रगतले धुन्छ। जबसम्म हामी प्रभु येशू ख्रीष्टको रगतलाई हामी चाहिँ मानिलिँदैनौँ होइन, जबसम्म प्रभु येशू ख्रीष्टलाई हामी ग्रहण गर्दैनौँ है, नयाँ जन्म पाउँदैनौँ, तबसम्म हामी पाप रहिरहन्छ। अनि त्यो पापले तपाईँलाई मलाई जहिले पनि के गर्छ? दास बनाएको बनाएको गर्छ, गर्दिनँ भन्ने कुरा पनि गर्न लगाएको लगाएकै गर्छ होइन। यस कारणले गर्दा यहाँ चाहिँ अब प्रभुले चाहिँ यदि तपाईँहरू मलाई चाहिँ विजेता बनाउन चाहनुहुन्छ, तपाईँहरू म पनि विजय हुन चाहन्छ भने पहिलो कुरा हामीले के गर्नु पर्यो? पापलाई हटाउनु पर्यो होइन। जब हामी पापमा हटिसकेपछि के हुन्छ अरे? 8 पदमा पहिलो कुरा भन्छ, हामीलाई ख्रीष्ट येशूमा हुनेहरूलाई के छैन अरे? दण्डको आज्ञा छैन। हेर्नुहोस् त है, तपाईँहरू ममा जब चाहिँ हामी पापमा छौँ भने नि तपाईँलाई प्रभुले दण्डित गर्नुहुन्न कि त अटोमेटिक दण्डमा पर्छ अरे क्या भन्छ होइन। यहाँ यूहन्ना किताब भन्छ होइन, आउनुहोस् त 3 अध्याय, यूहन्नाको सुसमाचार 3 अध्याय 17 पद।
किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनुभयो।
किनभने
परमेश्वरले संसारलाई दोषी ठहराउनु भनेर होइन अरे, तर चाहिँ संसारले चाहिँ मुक्ति पाओस् भनेर उहाँको पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको। तपाईँलाई मलाई कसैलाई दोषी ठहराउनका लागि प्रभु आउनुभएको होइन होइन। तर चाहिँ त्यो मान्छे चाहिँ के हुन्छ अरे? यदि प्रभु येशूलाई विश्वास गरेन भने अटोमेटिक के हुन्छ? त्यो दोषी हुन्छ। 17 पद 18 पद पढ्नुहोस् त।
जसले उहाँमाथि विश्वास गर्दछ
जसले उहाँमाथि विश्वास गर्दछ
ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिले नै दोषी ठहरिएको हुन्छ,
ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो त पहिले नै दोषी ठहरिसकेको हुन्छ।
किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाममाथि विश्वास गरेको छैन।
यदि हामीले विश्वास नगर्नु भनेको नि हामी अलरेडी के हो? दोषी होइन। यस कारणले गर्दा तपाईँहरूमा चाहिँ प्रभुलाई विश्वास गर्यो भने मात्रै हामीमा के हुँदैन अरे? दण्डको आज्ञा हुँदैन। यस कारणले गर्दा परमेश्वरले तपाईँलाई मलाई विजेता बनाउँदाखेरि त्यो विजेताहरूलाई के हुँदैन अरे? दण्डको आज्ञा हुँदैन। बुझ्दै हुनुहुन्छ नि? कसलाई हुँदैन अरे? जसले प्रभु ख्रीष्टलाई विश्वास गरेको छ। यदि विश्वास गरेको छैन अलरेडी पनि दोषी भइहाल्यो, त्यो दण्ड भइहाल्यो त्यो होइन। हो किन भन्दा प्रभुले त पापी, त अधर्मी, त यस्तो गर्ने प्रभुले भन्नुहुन्न। तर प्रभुलाई विश्वास नगर्नु नै अटोमेटिक के हो? त्यो दोषी हुनु हो होइन। यस कारणले गर्दा यदि तपाईँ र म चाहिँ दण्डको आज्ञादेखि बच्न चाहन्छौँ भने तपाईँ र मैले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। यस कारण प्रभुले तपाईँ मलाई हामीले चाहिँ विश्वास गरेको खण्डमा अब हामीमा के छैन अरे? दण्डको आज्ञा छैन हो। अब दण्डको आज्ञा छैन भनेर फेरि अब फुरुक फुरुक हुँदै हिँड्ने होला नि, होइन? ओ प्रभुले हामीलाई दण्डको आज्ञा थियो बचाउनु भयो, होइन? तर के भन्छ यहाँ, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्छन् अरे क्या। फेरि हुँदैन नि, पहिला एक लाइन पढेर पुरा अर्को मण्डलीमा भन्दो रहेछ कि हामीलाई दण्डको आज्ञा छैन भनेर पुरा माया पुग्छ, हलेलुया हलेलुया भन्छ क्या, तर तलको भागै पढ्दैन फेरि, होइन? वचन देवले पनि दुई खण्ड हुन्छ, याद गर्नुपर्छ है। पढ्दा चाहिँ दुई खण्ड हुन्छ। के भन्छ अरे? जो चाहिँ शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्नेलाई मात्रै के छ? दण्डको आज्ञा छैन। प्रभुले एकपल्ट पाप क्षमा गरिसकेपछि अब हामी के हुनु पर्यो? आत्मामा हिँडिराख्नु पर्यो, ताकि हामी दण्डमा पर्दैनौँ। तर फेरि एकपल्ट उद्धार मुक्ति दिनुभयो, त्यहाँबाट फेरि हामी शरीर अनुसार, शरीरको अभिलाष अनुसार होइन हामी हिँड्यौँ भने त के गर्छ? फेरि दण्डको आज्ञा आउँछ। यस कारण प्रभुले तपाईँ मलाई के भन्नुभएको छ? दण्डको आज्ञादेखि के भन्नुभएको छ? उम्काउनु भएको छ हो। यस कारणले गर्दा अब यो उम्काउनको लागि प्रभुले कति दुःख गर्नुभयो त्यो हामी आफूलाई थाहा छ, त्यति हामी नजाउँ। यहाँ चाहिँ सर्टकटमा पनि भन्दैछु। पहिलो कुरा चाहिँ परमेश्वरले तपाईँ मलाई चाहिँ दण्डको आज्ञादेखि के हुनुभएको छ? उम्काउनु भएको छ। भने दोस्रो कुरा चाहिँ ए दुई पद पढ्नुहोस् त।
किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ।
हेर्नुहोस् त, पाप र मृत्युको व्यवस्थाबाट छुटकारा। पहिलो के अरे? दण्डदेखि छुटकारा, त्यसपछि के अरे?
पाप।
पाप र मृत्युको व्यवस्थाबाट हो। पापको व्यवस्था के हो? मृत्यु, होइन? पापको जाला के अरे? मृत्यु हो, होइन? अनि मृत्युको व्यवस्था के अरे? अग्निकुण्ड नरक, होइन? त्यसले जब हामी जिउँदा हुँदा नै हामी प्रभुलाई विश्वास गरेनौँ भने मृत्युले हामीलाई पक्रिसकेपछि हामीलाई अर्को मौका पाउँदैनौँ। यस कारण मृत्युको व्यवस्था के हो? अग्निकुण्ड हो, बुझ्नु नि? तर प्रभुले तर मलाई पापदेखि पनि छुटकारा दिनुभएको छ, अनि के अरे मृत्युको व्यवस्थादेखि पनि के हुनुभएको छ? छुटकारा दिनुभएको छ हो। यस कारणले गर्दा अब हामी माथि के हुँदैन अरे? पापले राज्य गर्दैन है। यस कारणले गर्दा यहाँ हामीमा चाहिँ मृत्युको कुनै पनि के हुँदैन? डर हुँदैन हो, किनभने हामी त्यसबाट छुटकारा पाइसकेका छौँ हो। यस कारणले गर्दा दोस्रो कुरा के अरे? हामीले पाप र मृत्युकोबाट के अरे हामी छुटकारा पाएका छौँ भने अब 8 पद पढ्नुहोस् त।
यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैन।
अनि 9 पद पनि।
तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ।
हुन्छ।
तर कुनै कुनै मानिससँग ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन।
हेर्नुहोस् है, अब पाप र मृत्युदेखि प्रभुले छुटकारा दिनुभयो होइन। अब के भयो अरे? परमेश्वरको आत्मा हामीभित्र के हुनुभयो? बास गर्नुभयो हो। अब तपाईँमा जब पाप हुन्छ होइन, मृत्यु हुन्छ भने परमेश्वरको आत्मा हामीभित्र के हुन सक्दैन अरे? बास गर्न सक्दैन। पाप र परमेश्वरको आत्मासँग साझेदार हुनु सक्दैन होइन हो। यस कारणले गर्दा जबसम्म हामीमा चाहिँ त्यो पापदेखि छुटकारा हामी पाएका छैनौँ, मृत्युदेखिको व्यवस्थादेखि हामी छुटकारा पाएका छैनौँ भने हामीमा के हुँदैन अरे? परमेश्वरको आत्मा हुँदैन हो, परमेश्वरको आत्मा बास गर्दैन हो। यस कारणले गर्दा अब जब हामी परमेश्वरको आत्मा हामीमा बास गर्दैन भने हामी त के हुन्छौँ? शारीरिक हुन्छौँ नि त। अब परमेश्वरको आत्मा बताउनै छैन होइन। जस्तै हामी कुवेतमा नयाँ आएको हुन्छौँ होइन हो, यहाँ केही थाहा हुँदैन, पुरानोले भनिदिनुपर्छ नि त होइन। यहाँ यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यहाँ गर्नुपर्छ भन्नुपर्छ, पर्दैन भन्नु त भन्नुपर्छ। नभन्यो भने त बिचरा यहाँ त के हुन्छ? गाह्रो हुन्छ, पैसा पनि चिन्दैन मान्छेले होइन हो, खानेकुरा पनि चिन्दैन, केही चिन्दैन, के गर्नु गर्नु लाटो नै हुन्छ होइन। तर के छ, अरूले सिकाउनु पर्ने हुन्छ नि त। यस कारण सोही प्रकारले परमेश्वरको आत्माले तर मलाई के गर्छ? सिकाउँछ। तल हामी हेर्दै गयो भने धेरै कुरा छ परमेश्वरको आत्माको बारेमा, अस्ति नै हामी हेरेको त्यो हेर्दैनौँ। तर हामीले भन्न खोजेको चाहिँ परमेश्वरको आत्मा हामीभित्र के गर्छ अरे? बास गर्छ। यस कारण तपाईँलाई म चाहिँ परमेश्वरको आत्माद्वारा डोराएको हुनुपर्छ होइन, परमेश्वरको आत्माद्वारा निर्देशन दिएको हामी हुनुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। यस कारण तेस्रो इम्पोर्टेन्ट कुरा है, परमेश्वरले तपाईँ मलाई के हुनुभएको छ? उहाँको आफ्नै आत्मा दिनुभएको छ र हामीभित्र के गर्छ अरे? बास गर्छ। यस कारण हामीले गल्ती गर्दा पनि हामीलाई के हुन्छ? पश्चाताप लाग्छ होइन, पछुतो लाग्छ है, बेकारमा भनेर हामी मिल्न खोज्छौँ होइन, बेकारमा यस्तो भनेछु भन्ने हुन्छ होइन। त्यो कसले सिकाउँदैछ? परमेश्वरको आत्माले। जब हामी परमेश्वरको आत्मा छैन भने खुच्यौँ पो ठिक गरे यसलाई भने होइन, यसलाई त यस्तरी अब झन् के गर्नुपर्छ, गिराउनु पर्छ हामी त वा के गर्छ, योजना बनाउँछौँ यदि हामी परमेश्वरको आत्मा हामीसँग छैन भने। तर परमेश्वरको आत्मा छ भने हामीलाई के हुन्छ, पछुतो लाग्छ क्या, ग्लानि लाग्छ, बेकारमा किन भनेछु होला, किन यस्तो गरेछु होला भन्ने हुन्छ, हो किन भन्दा यस कारणले गर्दा परमेश्वरको आत्मा हामीमा बास गर्छ, त्यसले हामीलाई तपाईँ मलाई के गर्छ, कन्ट्रोल गर्छ है। अर्को चाहिँ के भन्छ यो तपाईँले पढ्नुपर्छ 11 पद।
तर जसले येशूलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो उहाँको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकाहरूबाट बौराई उठाउनु हुनेले तिमीहरूभित्र बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरहरू पनि जीवित पार्नुहुनेछ।
हजुर। हेर्नुहोस् है, हो, जब हामीभित्र परमेश्वरको आत्मा प्रवेश गर्नुहुन्छ, हाम्रो मरणशील शरीरलाई पनि के गर्छ अरे, जीवित पार्छ।
जीवित पार्नु।
मरणशील शरीर भनेको हाम्रो आँखाले खराब कुरा हेर्थ्यो भने त्यो आँखा के हुन्छ, अब जीवित भएर असल कुरा देख्छ, होइन? तपाईँको कानले खराब सुन्दै थियो भने जब तपाईँ जीवित पारिसकेपछि के गर्छ, त्यसले असल कुरा सुन्छ, होइन? अब उदाहरणको लागि, उदाहरण दिँदा त समय जाला जस्तो लाग्यो है, तर पनि भनिहालौँ, होइन? हाम्रो मन कस्तो प्रकारको हुन्छ भने म आफूले अनुभव गरेको कुरा तपाईँले पनि गर्नुभयो होला, होइन? तपाईँसँग कोही मान्छे राम्रो छ भने त्यो मान्छेले गाली गरे पनि तपाईँलाई के गर्छ, एकदम राम्रो लाग्छ, मिठो लाग्छ, होइन?
मिठो
यसले मेरै भलाइको लागि के गरेको, यसले गाली गरेको, मलाई सम्झाएको यसले, होइन?
गाली
तर त्यही मान्छे यदि रिसायो भने, त्यो मान्छेले तपाईँलाई सजेसन दियो भने पनि के गर्छ यसले, मलाई के गर्दैछ, ट्र्याप गर्दैछ भन्ने क्या।
नमिठो डाउन गर्दैछ।
अब त्यो हाम्रो सोचाइ हो नि त फरक हो किन भन्दा तपाईँले त्यो कुरालाई ठिक प्रकारले हेर्नुभयो भने त्यो के हुन्छ, सकारात्मक हुन्छ।
हो,
त्यही कुरा तपाईँले खराब कुराले हेऱ्यो भने के हुन्छ, नेगेटिभ हुन्छ।
नेगेटिभ।
अस्ति नै मैले नेपाल जाँदा एउटा उदाहरण दिएको थिएँ, त्यो उदाहरण म दिइहालौँ है। एउटा जङ्गलमा रहेछ, आगो लागिरहेछ अरे क्या, हो, आगो लागिरहेछ अरे।
हजुर
आगो लागेपछि के भयो, आगोमा त सबै कुरा जल्छ नि त, होइन?
हजुर
जल्दाखेरि त्यो सर्प पनि जल्यो, विषालु सर्प जलेछ अरे क्या।
हजुर।
त्यो मान्छे यसो देख्यो, विषालु सर्प के छ त्यहाँ आगोमा जलिरहेको छ। त्यो मान्छे त दयालु मान्छे रहेछ क्या, होइन? मनको दयालु, ओहो यो सर्प के हुँदैछ, जल्दैछ, अहिले मैले के गर्नुपर्छ, बचाउनु पर्छ भनेपछि उसले छिटो छिटो गएर च्याप्पै सर्पलाई तानेर तानेछ क्या, हो।
बचाउनु
सर्प त अब त आफै त जलेर मर्न लाग्यो, अर्कोले पक्रेर त रिस उठ्यो ठोकिदिइहाल्यो, होइन? अब ठोकिदिइहाल्यो, फेरि झट्कार्दै कहाँ गयो,
आगो।
आगोमै गयो, होइन? उसको हात त्यहाँ काट्यो अब, होइन? त्यो मान्छे त अब के भने, अब यो सर्पलाई मैले बचाउन लगाएको, यसले के गर्यो, मलाई उल्टो टोकिदियो भनेर ढुङ्गाले हान्नुपर्ने नि, होइन? अनि यताउता हेर्दा लामो लौरी ल्याएर फेरि बचाउँछ अरे, यसरी लौरोले फेरि यस्तो निकाल्छ अरे। अब त्यो लौरो दिएपछि उसलाई रिस उठेर बटार्यो नि त सर्प त, होइन? अन्त मर्न लागेको त्यो पानी डुब्नु लागेको मान्छेलाई त गएर पक्रेर त्यो मान्छेलाई डुबाइदिन्छ र त्यो अवस्थामा केही बुझ्दैन त्यसले, होइन?
हजुर हजुर
लौरो दिएको लौरोमा बटाऱ्यो, उसले निकालिदियो। अर्को उताबाट मान्छेले हेरिहालेछ अरे क्या, अचम्मै लागेर, आमा कस्तो खाले मान्छे हो, होइन? अनि दौडी दौड्दै आएछ, हजुर तपाईँले के गर्नुभएको यस्तो, हजुर के भएर? त्यो सर्प मरिरहेको थियो, तपाईँले त्यसलाई बचाउन जानुभएको, त्यसलाई त भलाइ गर्नुभएको नि तपाईँले, होइन र? हो। तर तपाईँले बचाउँदा उसले टोकिदियो नि त, उसले बुझेन, होइन? के अरे सर्पले बुझेन नि त, उसले टोक्ने दियो, अब त्यहाँदेखि बचाउन लागेको हो नि त खासमा, त्यो मान्छे मार्न त गएको होइन नि त। तर सर्पले के गरेन अरे, बुझेन, टोकिदियो। टोकिसकेपछि तपाईँले त्यसलाई जलाउनु दिनुपर्ने हो नि त, होइन? तपाईँले फेरि किन लौरो ल्याएर फेरि बचाउनु भयो भनेर भन्दाखेरि के हो थाहा छ त्यो मान्छेले, म भने के हो अरे, मान्छे हो, मानव हो, ममा दया छ, होइन? परमेश्वर मलाई के हालिदिनु भएको छ, दया हालिदिनु भएको छ, माया हालिदिनु भएको छ, प्रेम हालिदिनु भएको छ। त्यो त के हो अरे, पशु हो, होइन? भनेको त्यो पशु भन्ने के के भन्ने भयो, होइन?
हजुर
त्यसको काम के हो अरे, त्यो के हो, सर्प भन्दा विष थाहा छ नि त, होइन? सर्प विषालु भन्ने थाहा छैन तपाईँहरूलाई?
हजुर हजुर
थाहा छ नि त। त्यो विषालु सर्प भनेर मैले याद गर्नु पर्थ्यो कि पर्थेन भनेर आफैले, होइन? त्यो गर्नु पर्थ्यो नि त। यसले मलाई टोक्न सक्छ भनेर म पहिले चाहिँ के गर्नु पर्थ्यो, सावधानी अपनाउनु पर्ने। मैले पहिला लौरो लिएर निकाल्नु पर्ने, मैले हातले पक्रेँ, मैले के गरेँ, आफैले गल्ती गरेँ नि त, होइन र?
हो
होइन नि त, सर्पले टोक्छ भने थाहा छैन, थाहा हुँदा हुँदै पनि मैले हातले गएर पक्रिनु मेरो गल्ती हो।
हजुर
उसको त स्वभाव नै के हो, डस्ने हो, हो कि होइन?
हजुर
सर्पको स्वभाव नै के हो, डस्ने हो। मैले त्यहाँ चाहिँ होसियारी गर्नुपर्ने पहिल्यै, होइन? मैले लड्ने। यस कारणले गर्दा सर्पको स्वभाव के हो अरे, डस्ने हो भने मेरो स्वभाव के हो अरे, भलाइ गर्ने हो, हो कि? मान्छेको स्वभाव के हो, भलाइ गर्ने हो, होइन भन्छ?
हो
तपाईँ मेरो स्वभाव के हो, दया गर्ने हो। तपाईँ मेरो स्वभाव के हो, प्रेम गर्ने हो, हो कि भन्दा?
हो
त त्यो सर्पको स्वभावदेखि टोक्ने नै हो नि त अब, होइन?
हजुर
यस कारणले गर्दा हामी कतिपल्ट त्यो कुरा हामी के गर्दैन, बुझ्दैन हो। हामी त्यो कुरालाई बुझ्दैनौँ। के गर्छ, यसले मलाई डस्यो, अब यसलाई लौरोले के गर्नुपर्छ, कुट्नुपर्छ। थाहा छ त त्यसले डस्छ भनेर तपाईँलाई, किन फेरि त्यहाँ नजिक नजिक जानु त अन्त, हो किन भन्दा? तर तपाईँ के हुनुपर्छ, दयालु हुनुपर्छ है। आफ्नो अस्तित्व, आफ्नो स्वभाव जस्तै परिस्थितिमा तपाईँले मैले के गर्नु हुँदैन, गुमाउनु हुँदैन। त्यसले मलाई टोक्यो भन्दैमा मैले के गर्नु हुँदैन, त्यसलाई टोक्नु हुँदैन क्या।
मार्नु।
त्यो त सर्पकै स्वभाव भइहाल्यो नि त, सर्पले टोक्ने स्वभाव उसको हो होइन। त्यो सर्पलाई जति नै चाहिँ राम्रोसँग पाल्नुहोस् न, टोक्छै टोक्छ त्यसले, हो किन? स्वभाव हो किन भन्दा हो। यस कारणले गर्दा तपाईँ र ममा पनि के हुनुपर्छ, भलाइको स्वभाव छ भने तपाईँलाई जस्तो परिस्थितिमा तपाईँले के गर्नुपर्छ, भलाइ गर्नै पर्छ। तपाईँको स्वभाव हो। तर तपाईँले भलाइ गर्न सक्नुहुन्न भने तपाईँको स्वभावमा के छैन, भलाइ छैन। मैले भने अस्ति आँपको रुखमा चाहिँ नि आँप फलिरहेको छ, जति ढुङ्गाले हाने पनि आँप त आँपै त झर्ने होइन र। यसले मलाई ढुङ्गा दियो भने चाहिँ उसले चाहिँ बिख झार्छ त्यहाँ नै, झार्दैन नि हो।
जाँदैन।
उखु हेर्नुहोस् त, उखुलाई तपाईँले काट्नुहोस्, निचर्नुहोस्, पेल्नुहोस्, के निस्किन्छ? गुलियो निस्किन्छ नि। यसले मलाई चाहिँ बटारे है, यसले मलाई चाहिँ आगोमा हाले है, मलाई चाहिँ तितो दिन्छु भन्छ कहिले सर्प, के अरे उखुले दिँदैन।
भन्दैन।
तपाईँ पनि त्यस्तै हुनुपर्छ। यदि तपाईँमा चाहिँ ठिक कुरा छ भने नि मान्छे तपाईँलाई कुटे पनि, पिटे पनि, बटारे पनि, थेचारे पनि के हुन्छ, तपाईँमा गुलियो भएकै हुन्छ। मैले अस्ति पैसाको उदाहरण दिएको थिएँ होइन त हो। त्यो पैसा तपाईँले च्यात्नुहोस्, बटार बुटार पार्नुहोस्, डस्टबिनमा फाल्नुहोस्, जतै फाल्नुहोस्, त्यो पैसाको भ्यालु गर्छ कहिले?
गर्दैन।
कहिले गर्दैन। तपाईँले मेरो पनि भ्यालु गर्नु हुँदैन भन्नु खोजेको है। हामी पनि भ्यालु भएका व्यक्तिहरू, हामीलाई चाहे मान्छेले गाली गरोस्, तृष्णा गरोस्, हेला गरोस्, नराम्रो बनोस्, तर तपाईँ म के छौँ, भ्यालुएबल छौँ हामी। त्यसो हाम्रो यो कसैले केही भन्यो भन्दैन हाम्रो भ्यालु गर्दैन है। यस कारणले गर्दा यहाँ चाहिँ के भन्छ भने परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ अरे, छुटकारा दिएर एउटा जीवित पार्नु भएको छ है। अब हामी त्यो टस्ने भए तापनि अब नडस्ने हुनुपर्छ, हो कि भन्दा हो। हाम्रो स्वभाव के हुनुपर्छ, परिवर्तन हुनुपर्छ। किन हामी जीवित भएका हो नि त। अघि नै हामी भन्यौँ मर्ने शरीरलाई परमेश्वरले के गर्नुभएको छ अरे, जीवित पार्नु भएको छ नि त है।
जीवित।
अब जीवित भएको मान्छेले के हुनुपर्छ, दया जगाउनुहोस् है, प्रेम जगाउनुहोस् है। यस कारण प्रभुले तपाईँ मलाई है आराधनामा आउँदा हुँदै तपाईँ मबाट के चाहनुहुन्छ, त्यो फल, आत्माको फल चाहनुहुन्छ होइन हो। प्रभुले आउँदाखेरि स्वर्गदेखि आउँदाखेरि के अरे लुका किताब 18 देखि 8 पदमा कि 8 देखि 18 पदमा, 18 को 8मा होइन, के मानिसको पुत्र चाहिँ पृथ्वीमा दोस्रोचोटि आउँदा चाहिँ के तिमीमा विश्वास पाउनुहुन्छ भनेको छ होइन। विश्वास भने के अरे भन्नुहोस् त, आत्माको फल हो नि त होइन। गलाती 5 अध्यायको 22-23 भन्छ प्रेम, आनन्द, मेल, भलाइ, कृपा, विश्वास, संयम, नम्रता, हो कि भन्दा आत्माको फल हो नि त हो। त्यो फल तपाईँमा प्रभुले चाहनुहुन्छ। यस कारण हामी प्रभुमा चाहिँ आराधना चढाउन आउँदाखेरि हामीमा चाहिँ त्यो हुनुपर्छ, तपाईँमा प्रेममा भएको हुनुपर्छ, तपाईँमा के हुनुपर्छ, एउटा संयममा हुनुपर्छ, तपाईँमा चाहिँ के हुनुपर्छ, मेलमिलापमा हुनुपर्छ। अनि मात्रै हामीले परमेश्वरलाई चढाएको भेटीलाई हामी के गर्छ, परमेश्वरले ग्रहण गर्नुहुन्छ। यस कारण परमेश्वरको आत्मा तपाईँ मलाई के गर्छ, जीवित पार्छ। हाम्रो शरीर मर्ने शरीर भए तापनि त्यसलाई पनि के हुनुपर्छ, उहाँले जीवित पार्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ अब्बा पिता पढाउने होइन, के अरे 15 पद पढ्नुहोस् त।
किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनको आत्मा पाएका होइनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा, हे पिता भनी पुकार्दछौँ।
हजुर, हेर्नुहोस् त, हे अब्बा हे पिता भन्ने पुकार्ने सक्ने परमेश्वरले हामीलाई के गर्नुभएको छ, बनाउनु भएको छ। हामी कसैको बाबाहरूलाई, कसैको आमालाई हे बाबा भनेर बोलाउन सक्छौँ? बोलाउन सक्दैन होइन हो। किन? किनभने हामीमा त्यो छैन, अधिकार छैन। तर हाम्रो परमेश्वरले के गर्नुभएको छ, हे अब्बा हे पिता भनेर पुकार्ने अधिकार परमेश्वर दिनुभएको छ। किन हामी उहाँको पुत्र परमेश्वरले बनाउनु भएको छ नि त होइन। माथि हेऱ्यो भने यसैको माथि पढ्नु त 16 होइन के अरे 14 पद।
किनकि जतिजना परमेश्वरको आत्माद्वारा डोर्याइँदछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्।
हेर्नुहोस् त, हामी परमेश्वरको पुत्र भएको कारणले गर्दा हामी हाम्रो परमेश्वरलाई अब्बा पिता भनेर हामी के गर्छौँ, बोलाउन सक्छौँ। त्यो अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ हो। आज यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ है परमेश्वरले यो अधिकार हामी परमेश्वरलाई हे अब्बा हे पिता भनेर पुकार्न सक्छौँ है। हाम्रो यहाँ संसारमा अहिले हामी कुवेतमा बसिरहेको छौँ, यहाँको धर्मले चाहिँ परमेश्वरलाई पिता भन्न सक्दैन है। हो, के अरे मास्टर सर्भेन्ट हो होइन, दास र चाहिँ मालिक हो, पिता भन्नै सक्दैन उनीहरूले होइन, किनभने उनीहरूको चाहिँ परमेश्वर पिता होइन। तर हाम्रो परमेश्वर के हो, पिता हो, अब्बा पिता हो। हामी उहाँलाई चाहिँ अब्बा पिता भनेर बोलाउन सक्छौँ होइन। अब चाहिँ हामी सर्टकटमा छिटो, अब 17 पदमा भन्छ हकवालाहरू भन्छ है।
अनि सन्तान हो भने हकवालाहरू पनि हौ।
यति नै होस् है। हामीलाई परमेश्वरले हकवाला बनाउँछ, स्वर्गीय राज्यको हकवाला बनाउँछ, साझै हकवाला बनाउनु भएको छ होइन। तल हामी हेर्दै गयो भने त्यो पाउँछौँ, त्यो हामीले पढ्दैन।
के अरे अब्बा पिता भइसकेपछि, पुत्र भइसकेपछि हामीलाई परमेश्वर के हुनुभएको छ? हकवाला बनाउनु छ। हामी हकदार हौँ परमेश्वरको है। अब त्यसपछि के अरे 18 पद पढ्नुहोस् त।
किनकि म ठान्दछु, यस वर्तमान समयका दुःख कष्ट।